हामीले ल्याएको सुनौलो दिन रहेछ सुनको जलप, हामीले ल्याएको सुनौलो दिन रहेछ सुनको जलप, त्यही जलप नि उप्काइरहेछन् खाएर हाम्रै तलब। व्यङ्ग्य गर्दै हिँड्ने कवि आफै जिल्ल भएछ, बाह्रै महिना साँढे जात्रा गाई जात्रै भौ फलप, बाह्रै महिना साँढे जात्रा गाई जात्रै भौ फलप। हजुर, गाई जात्राको पूर्व सन्ध्यामा हामी कार्यक्रम वाह क्या राम्रोमा उपस्थित भएका छौँ र आज मसँग हुनुहुन्छ चारजना कविहरू र अलिकति हास्यव्यङ्ग्यात्मक कविताहरूलाई बढी ध्यान दिएर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यद्यपि अन्य किसिमका पनि कविताहरू हुने नै छन्। त स्वागत गरेँ म धीरेन्द्र प्रेमर्षिले यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। आजका कविज्यूहरूसँग म यहाँहरूलाई परिचय गराउँछु। सर्वप्रथम पुण्य आचार्यज्यू।
म पुण्य आचार्य र साहित्यिक नाममा बाछिटा पनि जोड्ने गरेको छु, पुण्य आचार्य बाछिटा। र अहिले म प्राध्यापन पेसामा संलग्न छु, काठमाडौँमा बसिरहेको छु र व्यङ्ग्य लेख, निबन्ध र कविताहरू लेख्ने गर्छु।
हजुर, बाछिटा उपनामले लेख्नुहुने पुण्य आचार्य जो प्राध्यापनमा पनि संलग्न हुनुहुन्छ। त्यसै गरी देवकी तिमिल्सिना,
देवकी तिमल्सिना समीक्षा को नामले चिन्छु।
समीक्षा पनि, धन्यवाद।
हजुर।
त्यसै गरी यतापट्टि हुनुहुन्छ रुद्र अधिकारीजी, मुक्तकहरू लेख्नुहुन्छ, निकै लेख्नुहुन्छ।
नमस्कार, म रुद्र अधिकारी, काठमाडौँकै विशाल नगरमा बस्छु। म मुक्तकमा विशेष गरी मेरो कलम चल्ने गरेको छ, आफूलाई रुचि पनि त्यसमै छ। यसको अलावा म गजल पनि लेख्छु।
त्यसै गरी प्रेम ओलीजी, प्रेम ओलीजी हास्य व्यङ्ग्य कवितालाई निरन्तर एउटा सृजन यात्रामा त हुनुहुन्छ नै, अरूहरूलाई जम्मा गरेर काव्य श्रृङ्खला पनि निरन्तर रूपले चलाउँदै आउनु भएको छ। प्रेम ओली।
हास्य व्यङ्ग्यमै लेखिराखेको छु र यो विभिन्न विशेष कार्यक्रम, विशेष पर्वहरूमा पनि मैले साहित्यिक कार्यक्रमहरू गरिराखेको छु।
आज गाई जात्राको पूर्व सन्ध्यामा मैले हास्य व्यङ्ग्यात्मक कविताहरूको अलिकति बढी उपस्थिति रहने चाहिँ नै कुरा गरेको थिएँ र यसको सुरुवात गर्नका लागि म प्रेम ओलीजीलाई अनुरोध गर्दछु। प्रेमजी।
मेरो कविताको शीर्षक छ धन्यदारी। न कतै यसको अडाउने जरो छ, न कतै यसलाई अट्काउने पहरो छ। आएको छ आएको छ, युरिया खाएको छ कि पोटास पाएको छ, जति काटे पनि आएको छ आएको छ।
आएको छ।
उभो उभो जानु नि पिपलको लहरा जस्तो झन तल तल जान्छ, मानौ यसले पनि रुखको जराले जस्तो जमिनबाटै पानी तान्छ। मही खानु पर्यो भने जुङ्गालाई पनि लपक्क भिजाउँछ, मही खानु पर्यो भने यसले झन् सिस्नोले चाहिँ बिजाउँछ।
धेरै डर लाग्दो रहेछ।
यो चाहिँ मेरो बुढीले भनेपछि थाहा पाएँ है। मासुमा उम्र्या हो कि छालामा उम्र्या हो, खै कसरी यो गालामा घुम्र्या हो। साधु सन्त जोगीलाई पाल्नु पर्ने, आफूलाई चाहिँ दिनहुँ फाल्नु पर्ने। बुढाका दारी बढ्दा बुढीलाई झन् चिन्ता पर्ने। मैले त भन्दा छु पलाउँछ पनि पाल न तिमी पनि बुढी, किन मेरो दारीको ईर्ष्या गर्ने। तिम्रो गालामा उम्र्या भए तिम्रो गालामा पनि उम्रिनु पर्थ्यो, यदि उम्रिएको भए तिमीलाई कसले पो बिहे गर्थ्यो। काम न काजको यो दारी, काम न काजको यो दारी जीवनमा भरि फाल्दा कति दाम जान्छ जान्छ। नआ दारी भन्यो महादेवले भनेको त मानेन यसले, हामीले भनेको झन् के मान्छ।
के मान्छ?
अब पालौँ भने पनि, अब पालौँ भने पनि कर लाग्ला भन्ने डर, खसी बोकाको दारीमा त लाग्यो रे, झन् हाम्रो दारीमा नलाग्ला भन्ने के भर। न खुर्सानीको बुटो जस्तो यसलाई फाल्न सकिने, न बनमारा झारमा जस्तो यसमा डढेलो हाल्न सकिने, न कहिल्यै पलाउन पार्न सकिने, न श्रीमतीको गालामा सार्न सकिने।
ओहो
जति काटे पनि आएको छ आएको छ, पाल्ने कि फाल्ने, पाल्ने कि फाल्ने, यो त ठ्याक्कै अहिलेको संहिता जस्तो पो भएको छ।
ओहो, गजब।
धन्य दारी सकेन तलाई कसै गरी, अब बढिराखेस् यसै गरी, बढिराखेस् त्यसै गरी। धन्यवाद।
ल, गजब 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 कविता प्रेमजी।
दाढीका माध्यमबाट राजनीतिमा अहिले एकदम व्यापक भएको भनौँ, कर प्रणालीलाई पनि हान्नु भएको छ, सङ्घीयता जुन कसै कसैले घाँडो भनिरहेछन् त्यतातिर पनि इसारा गर्नुभएको छ। तर श्रीमतीप्रति चाहिँ किन यस्तो दाढी नै उता सारिदिउँ कि दाढी भइदिएको भए कसले बिहे गर्थ्यो? ए बाबा, तपाईँको दाढी भएर तपाईँको बिहे भएन र?
यस्तो हो नि, अब कहिलेकाहीँ अब
कथम कदाचित श्रीमती जातिको दाढी भइदिएको भए त्यही पनि सौन्दर्य मानिने थियो होला नि त।
हो त्यो खै त्यो भएको भए सौन्दर्य मानिन्थ्यो कि, तर यस्तो हो, दारी धेरै बढ्यो भने वास्तवमा सबै श्रीमतीहरूलाई मेरो लोग्ने चाहिँ चिटिक्क परेको हुन्थ्यो भन्ने हुन्छ कि, त्यही भएर कहिलेकाहीँ दारी बढ्दा टेन्सन पनि हुँदो रहेछ।
त्यो चाहिँ नभनौँ, त्यसो भनेर चाहिँ अर्जुन पराजुलीहरूलाई चाहिँ नि तपाईँले सोझै चुनौती दिइराख्नु भएको छ, त्यो चुनौती चाहिँ नदिउँ होइन। दाढीको आफ्नै सौन्दर्य छ होइन। हस्, धेरै धेरै धन्यवाद। अब म पुण्य सर कहाँ आएँ। पुण्य आचार्यज्यूको कविता, उहाँको पनि हास्य व्यङ्ग्य पनि हुन्छ भने उहाँ त जनयुद्धको पृष्ठभूमिमा रहेर पनि उहाँले केही लेख्नु भएको छ। अहिले चाहिँ नि मलाई लाग्छ हास्य व्यङ्ग्यलाई अगाडि बढाउने केही कविता उहाँले सुनाउनुहुनेछ।
अरूलाई व्यङ्ग्य गर्नुभन्दा सुरु आफैबाट गरेँ मैले। बिहानदेखि बेलुकासम्म क्लासै क्लास लिनुपर्छ, हेर्नुहोस् न खाना खानै भ्याइँदैन। बिहानदेखि बेलुकासम्म क्लासै क्लास लिनुपर्छ, हेर्नुहोस् न खाना खानै भ्याइँदैन। सरकारी कलेजमा आफ्नो स्थायी जागिर छ, हेर्नुहोस् न त्यहीँ चाहिँ जानै भ्याइँदैन।
राम्रो राम्रो।
अब अर्को पनि मुक्तक छ, यो चाहिँ शीर्षकै राखेको मुक्तक छ, पक्का भन्न मन लाग्छ। तालु खुइले मान्छे देख्यो कि पक्का भन्न मन लागिहाल्छ, ओइ तिम्रो तालु त गैँडाले चाटेको पो रहेछ। पजेरोमा नेता देख्यो कि पक्का भन्न मन लागिहाल्छ, ओइ तिमीले त चुनावमा हामीलाई ढाँटेको पो रहेछ। नयाँ जिन्स पेन्टमा युवालाई देख्यो कि पक्का भन्न मन लागिहाल्छ, ओइ तिम्रो पेन्ट त मुसाले काटेको पो रहेछ। युवतीहरूलाई हिँडेको देख्यो कि पक्का भन्न मन लागिहाल्छ, ओइ तिमीहरूको लुगा त कुमकुममा फाटेको पो रहेछ। अहिले जताततै त्यही देखिन्छ, त्यसैलाई मैले यहाँ समेट्न खोजेको हो।
हजुर हजुर हजुर।
छोराको नाम धनपति जुरो, राम्रो राशि नक्षत्र भो, सबै प्रसन्न थिए घरमा, खुसियाली यत्र तत्र भो। जब मेरो त्यही छोरो 16 पुगेर 17 भो, बल्ल थाहा पाएँ मैले बिचरो अलपत्र भो। यो मुक्तकलाई चाहिँ सिधै हालौँ है त। घरमा मुसाका लिण हुनुभन्दा माकुराको जालो हुनु राम्रो, जिउमा खद्दरको कमिज हुनुभन्दा रेशमको टालो हुनु राम्रो, हिस्सी ठ्याम्मै नपरेको गोरो हुनुभन्दा हिस्सी परेको कालो हुनु राम्रो, कर भन्सार र मालपोतको जागिरे हुनुभन्दा मन्त्री र नेताको साखै सालो हुनु राम्रो।
क्या राम्रो, क्या राम्रो। हस् पुण्य सर, फेरि हामी पछिल्लो चरणमा आउनेछौँ। अब मुक्तकै चरणमा आउँ, देवकी तिमिल्सिनाजीका मुक्तकहरूमा।
हजुर, म प्राय अहिले बढी प्रेमिल मुक्तकहरू लेखिरहेको छु, सिङ्गारिक।
हजुर।
त्यही अन्तर्गत मैले एक दुईवटा मुक्तकहरू यहाँ वाचन गर्छु। बाटो हेरिरहेँ, बाटो हेरिरहेँ आउलाउ भनेर, कहानी मिठा सुनाउलाउ भनेर, तिम्रै मायामा अल्झिएपछि मन, तिम्रै मायामा अल्झिएपछि मन, जीवनको यात्रामा रमाउलाउ भनेर, बाटो हेरिरहेँ आउलाउ भनेर।
आउलौ भनेर।
त्यसै गरी अर्को छ, तिमी छैनौ मेरो ठाउँमा त्यसैले अभाव खड्किन्छ, कतै तिमी बिरामी भयौ कि मेरो छाती चरक्क चर्किन्छ, तिमी छैनौ मेरो ठाउँमा त्यसैले अभाव खड्किन्छ, कतै तिमी बिरामी भयौ कि मेरो छाती चर्किन्छ, जीवनका हरेक दुःख सुख भुलेर तिमीलाई नै अपनाए, मुटु साटी खाएको कसम कसरी भुल्न सकिन्छ, तिमी छैनौ मेरो ठाउँमा त्यसैले अभाव खड्किन्छ। हजुर टाढा भएपछि साँच्ची किन किन सम्झिएँ एक्कासी, हजुर टाढा भएपछि साँच्ची किन सम्झिएँ एक्कासी, जति टाढा त्यति मन गाढा हुँदा, तिम्रो यादमा रोइबसेँ म अभागी, तिम्रै यादमा रोइबसेँ म अभागी।
यो यसो मैले अलिकति जाने अनुसार तपाईँ त जनयुद्धताका त्यता सक्रिय हुनुहुन्थ्यो, आफ्नो कविताले, आफ्नो आवाजले एक्कासी त्यो आफ्नै ठाउँमा छ।
हजुर हजुर हजुर
तपाईँ चाहिँ यो प्रेमको रङ्गमा कसरी रङ्गिनु भयो त कवितामा?
त्यसमा यसो छ, युद्धमा पनि प्रेम सान्दर्भिक थियो र भएको थियो र अहिले समय फेरिएको छ। यो समयको पछ्याउँदै पछ्याउँदा आउँदाखेरि सबै कुरा शान्ति प्रेम मै बढी घुलमिल हुँदाखेरि यही नै हो कि जस्तो मलाई फिलिङ हुन्छ र त्यो प्रेम सँगसँगै बगेर म अन्य कुराहरू पनि त्यसै गरेर लेख्ने गर्छु र प्रेम नै हो भन्ने लाग्छ।
तर प्रेम मात्रको कुरा गर्दा त प्रेमका गीत त त्यतिखेरको यदि रेडियो सुन्ने हो भने रेडियो नेपाल प्रेमका गीत बाहेक केही गाउँदै गाइन्नथे होइन?
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ हामीले खबरदार भन्थ्यौँ। अहिले फेरि हामी चाहिँ घुम्दा फिर्दै त्यहीँ पुगेका छौँ कि,
त्यस्तो घुम्दै फिर्दै रुम्जाटार भने जस्तो त अलि लाग्दैन मलाई, तर यो पछ्याइरहेछ।
तर तिमी आउलाउ कि भनेर पदचाप पछ्याइरहे, त्यसमा चाहिँ त्यो आउलाउ भन्ने त्यही हो जे तपाईँहरूले खोज्नु भएको थियो।
हजुर हजुर, हाम्रो सपनासँग जोडिएको कुरा हो त्यो।
ल त्यही होस्, त्यही होस्, त्यही होस्। र प्रेमको कुरा आयो, म रुद्रजीलाई पनि कुनै प्रेमिल अनुभूतिबाटै आफ्नो रचनाको सुरुवात गर्न अनुरोध गर्दछु।
प्रेमिल अनुभूतिबाटै।
हजुर।
उनका ती नयनतालमा परिसक्थेँ म, उनका ती नयनतालमा परिसक्थेँ म, साथ पाए उनको पौडिएर तरिसक्थेँ म। उनका ती नयनतालमा परिसक्थेँ म, साथ पाए उनको पौडिएर तरिसक्थेँ म। उनले गाजलको बार लगाइन्द्र मात्रै, उनले गाजलको बार लगाइन्द्र मात्रै, नत्र आँखामा डुबेर उहिल्यै मरिसक्थेँ म, नत्र आँखामा डुबेर उहिल्यै मरिसक्थेँ म।
ल हेर्नुहोस्,
भोलिबाट नलाउनु पर्यो गाजल होइन?
धन्न जोगिनु भयो त्यो गाजलको बारले, मरेको भए राम्रो हुन्थ्यो र।
धन्न बचियो, गाजलले गर्दाखेरि बचियो है। रोप्न तयार खेतलाई बाटो भन्छ सरकार, कमिला हिँडेको बाटोलाई पाटो भन्छ सरकार। रोप्न तयार खेतलाई बाटो भन्छ सरकार, कमिला हिँडेको बाटोलाई पाटो भन्छ सरकार। खायो छिमेकीले मासु लुछेर रगत चुसेर, खायो छिमेकीले मासु लुछेर रगत चुसेर, बाँकी अस्ति पन्जरलाई माटो भन्छ सरकार, बाँकी अस्ति पन्जरलाई माटो भन्छ सरकार।
वाह वाह, क्या राम्रो, क्या राम्रो।
जाडो गर्मी वर्षा भूकम्प सर्पदंशको डरमा, जाडो गर्मी वर्षा भूकम्प सर्पदंशको डरमा, जनता कहिलेसम्म बाँच्ने उखान टुक्काको भरमा।
जाडो भोक दंशको डरमा।
जाडो गर्मी वर्षा भूकम्प सर्पदंशको डरमा, जनता कहिलेसम्म बाँच्ने उखान टुक्काको भरमा। यसरी सपना बाँडेर बस्न भन्दा त नेताज्यू, यसरी सपना बाँडेर बस्न भन्दा त नेताज्यू, बरु कल्प वृक्ष नै लगाइदेऊ न जनताको घरमा, बरु कल्प वृक्ष नै लगाइदेऊ न जनताको घरमा।
हजुर, बरु कल्प वृक्ष नै लगाइदेऊ न जनताको घरमा। कल्पना गर्छन्, बस्छन्, बस आनन्दले दिन कटाउँछन्। बहुत राम्रो यो मुक्तक रुद्र अधिकारीज्यूको। यो पहिलो चरण हाम्रो सकिएको छ र यसपछि हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ कविता वाचनको। र अहिले चाहिँ नै म पुण्य आचार्य सरलाई आफ्नो अर्को काव्य प्रस्तुतिहरू वा कविता के सुनाउनुहुन्छ, पुण्य सरको आफ्नो इच्छा।
एउटा मुक्तक र एउटा कविता सुनाउँछु।
हजुर।
पहिला मुक्तक। काठमाडौँलाई बेसरी थर्काउन सक्दैन भने ऊ झापाली होइन। काठमाडौँलाई बेसरी थर्काउन सक्दैन भने ऊ झापाली होइन। कर्मचारी छँदा छँदै प्रधानमन्त्री पड्काउन सक्दैन भने ऊ पाल्पाली होइन।
ओहो।
जनयुद्धको आधारभूमि खडा गर्न सक्दैन भने ऊ रोल्पाली होइन। दिनको 2-4 किलो धुवाँ धुलो पचाउन सक्दैन भने ऊ नेपाली होइन।
आहा, वाह, राम्रो राम्रो। नेपालीको वीरता कहाँ बाँचेछ? धुवाँ र धुलो पचाउनुमा। कस्तो राम्रो।
कविताको शीर्षक छ मान्छे भई जन्मेपछि मान्छे हुन सिक।
आहा,
मान्छे भई जन्मेको छस् मस्तिष्कका साथ, आँखा नाक कान मुख दुई खुट्टा र हात, अरूभन्दा बेग्लै आफू ठान्ने भ्रम झिक, मान्छे भई जन्मेपछि मान्छे हुन सिक, बुझिस् मान्छे हुन सिक।
मान्छे हुन सिक।
मानवता बिर्सँदैछस् दानवता खोज्दै, सम्पन्नता पाउन खोज्छस् गलत बाटो रोज्दै, अघि बढ्न जीवनमा किन छोड्छस् लिक, मान्छे भई जन्मेपछि मान्छे हुन सिक, बुझिस् मान्छे हुन सिक। नैतिकताको मार्गबाट पर भाग्दैछस्, यता लाग्नुपर्ने तर उता लाग्दैछस्, सही बाटो ल्याउन तँलाई लाउनु पर्ने के, मान्छे भई जन्मेपछि मान्छे हुन सिक, बुझिस्, मान्छे हुन सिक।
मान्छे हुन सिक, मान्छे हुन सिक,
दया माया करुणा ती टाढा हुँदै गए, निजी स्वार्थ लोभमोहले तँलाई छुँदै गए, मात्रै पद र प्रतिष्ठाको पुग्ने त नजिक, मान्छे भई जन्मेपछि मान्छे हुन सिक, बुझिस्, मान्छे हुन सिक।
मान्छे हुन सिक,
पैसा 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 भन्दै हत्ते धेर्न हाल, भ्रष्टाचारको दलदलमा बसिस् त हाल, तेरो मूल्य अमूल्य छ कौडीमा नबिक, मान्छे भई जन्मेपछि मान्छे हुन सिक, बुझिस्, मान्छे हुन सिक।
मान्छे हुन सिक, मान्छे। तेरो मूल्य अमूल्य छ कौडीमा नबिक, मान्छे भई जन्मेपछि मान्छे हुन सिक। क्या अमूल्य विचार, महत्त्वपूर्ण सन्देश। र मलाई लाग्छ अलिकति जो मान्छे होला त्यसलाई चाहिँ यसले छोला है। हस् रुद्रजी, अब फेरि तपाईँ त मुक्तकमै रमाउने मान्छे, मुक्तकमै अरूलाई चाहिँ झुमाउने मान्छे।
चेपारेको मनमा लुकेको अगार देखाइदिन्छ, चेपारेको मनमा लुकेको अगार देखाइदिन्छ, सम्बन्ध किनबेच गर्नेको बजार देखाइदिन्छ। चेपारेको मनमा लुकेको अगार देखाइदिन्छ, सम्बन्ध किनबेच गर्नेको बजार देखाइदिन्छ। जिन्दगीमा असजिलो समय आउनै पर्ने रहेछ, जिन्दगीमा असजिलो समय आउनै पर्ने रहेछ। यसले मान्छेको असली अनुहार देखाइदिन्छ, यसले मान्छेको असली, हजुर, यसले मान्छेको असली अनुहार देखाइदिन्छ।
असजिलो समयले मान्छेको अनुहार देखाइदिन्छ। हजुर,
तिर्न नसक्दाखेरि बुङ्गा भनेर भगाउन सक्छ, देश नै निकाला गरेर सिमाना नगाउन सक्छ। तिर्न नसक्दाखेरि बुङ्गा भनेर भगाउन सक्छ, देश नै निकाला गरेर सिमाना नगाउन सक्छ। ए कवि हो, कविता पनि कम लेख्ने गर अब, ए कवि हो, कविता पनि कम लेख्ने गर अब। फेरि सरकारले यसमा पनि कर लगाउन सक्छ, फेरि सरकारले यसमा पनि कर लगाउन सक्छ।
ल है ल है ल है ल है, होस् गर। जस कविताको विकास नेपालमा राम्रै भइरहेको छ, खेती गतिलै भइरहेछ, तर अब चाहिँ नि सावधान हुने बेला आयो, किनकि तीन तहका सरकार छन्, स्थानीय, प्रादेशिक, सङ्घीय, हैन,
कर पनि कहाँ तिर्नु कहाँ तिर्नु।
कति ठाउँमा तिर्नु।
तिनटैले लगाउन सक्छन् कवितामा कर।
चिल्लो बनाए त घरिघरि खान सजिलो हुँदै हुँदैन, चिल्लो बनाए त घरिघरि खान सजिलो हुँदै हुँदैन। खाएन भने त्यो नेता पार्टीको लागि गतिलो हुँदै हुँदैन।
हुँदै हुँदैन।
चिल्लो बनाए त घरिघरि खान सजिलो हुँदै हुँदैन, खाएन भने त त्यो नेता पार्टीको लागि गतिलो हुँदै हुँदैन। हामीहरू त्यसै काठमाडौँमा हिलो धुलो छ भन्छौँ, हामीहरू त्यसै काठमाडौँमा हिलो धुलो छ भन्छौँ। वर्षामा धुलो अनि हिउँदमा हिलो हुँदै हुँदैन, वर्षामा धुलो अनि हिउँदमा हिलो हुँदै हुँदैन।
राम्रो राम्रो राम्रो। है, बेकार चाहिँ काठमाडौँलाई बदनाम गर्छन् मान्छेले, हिलो भो धुलो, होइन वर्षामा कहाँ धुलो हुन्छ, हिउँदमा कहाँ हिलो हुन्छ, क्या गजब।
धन्यवाद। कहाँ हिलो हुन्छ?
त यो काठमाडौँको वैशिष्ट्यलाई विशिष्ट ढङ्गले आफ्नो मुक्तकमा उतार्नुभयो रुद्रजीले। र अब फेरि मुक्तककै मल्लिका देविकाजी, तपाईँले के सुनाउनुहुन्छ?
मैले अहिले कविता सुनाउँछु। खै यो कस्तो समय, जताततै अभाव मात्रै, छैन भन्नेकै विज्ञापन, यत्र तत्र सर्वत्र देख्छु रमितेहरूकै छलछाम, यो चित्रभित्रको विचित्र दुनियाँमा हामी बाँचेको वर्तमान। गणतन्त्र रे खै कस्तो स्वतन्त्रता, गणतन्त्र रे खै कस्तो स्वतन्त्रता, समानता रे खै कस्तो अधिकार, बराबरको नीति रे देख्दिनँ म त कतै विधिको शासन, मेची काली रोएकै छन्, सम्पदा सभ्यता धरापमा परेका छन् बुद्धको जन्मभूमिमा। बुद्धको जन्मभूमिमा आधुनिकताको द्वन्द्व भएकै छ, सुक्खा र रुखा जमिन शिशिर छाएको छ याम, यो चित्रभित्रको विचित्र दुनियाँमा हामी बाँचेको वर्तमान। सर्लक्क स्वीकार्न सक्दिनँ, सर्लक्क स्वीकार्न सक्दिनँ, देखिन्छ तामझाम, भड्किला र उराठ लाग्दा देखिन्छ आवरण र ढाँचा, गोजीमा राखेर धारिला छुरा मुखले राम राम जप्छन् विचार सिद्धान्त पोख्ने नाममा, विचार सिद्धान्त पोख्ने नाममा फलाक्दै हिँड्छन् व्यक्तिवादी कुरा, यो चित्रभित्रको विचित्रको दुनियाँमा हामी बाँचेको वर्तमान। वरिपरिका वातावरण प्रदूषणयुक्त छन्, न फस्टाएको छ उद्योग, न भएका छन् नयाँ उत्पादन, हिमाल पहाड तराई नागबेली भएका छन्, सङ्घीयताको उद्घोषमा हिमाल पहाड तराई नागबेली भएका छन्। सङ्घीयताको उद्घोषमा विश्व बन्धुत्वको नारा लगाउँदै अविराम अनवरत हिँडेका छन् मान्छेहरू। यो चित्रभित्रको विचित्रको दुनियाँमा हामी बाँचेको वर्तमान। हामी सच्चा मान्छे हो अझै परिवर्तनशील मान्छे, हामी सच्चा मान्छे हो अझै परिवर्तित मान्छे। सत्यको खोजीमा धरतीको सीमा लाउँदै कित्ता कित्तामा चिर्दै बेचबिखन गर्दैछौँ चेलीबेटी बेचिए झैँ देश। आजको जस्तो जमाना सायदै आयो होलान् इतिहासमा, दुर्नामी मान्छेको नाम लिएर यो चित्रभित्रको विचित्रको दुनियाँमा हामी बाँचेको वर्तमान। देश समाज र टोलमा दुर्गन्ध डकार्दै गर्ने अपवित्र कामकाजले प्रकृतिका मनोरम झुन्न झुन्नका हाम्रा जननी ऐतिहासिक स्थलहरू भएका छन् बदनाम। देश सञ्चालन गर्ने सञ्चालकहरूको जालझेल जनतामाथिको षड्यन्त्र, देश सञ्चालन गर्ने सञ्चालकहरूको जालझेल जनतामाथिको षड्यन्त्र। यो चित्रभित्रको विचित्रको दुनियाँमा हामी बाँचेको वर्तमान, यो चित्रभित्रको दुनियाँमा हामी बाँचेको वर्तमान। धन्यवाद।
जस यो देविकाजीको अनवरत खोज, युद्धमा हुनुहुन्थ्यो, प्रेममा हुनुभयो, तैपनि खोज जारी छ, विचित्र छ। यो खोज जीवनमा हुनु पनि पर्छ। एकजना मैथिली भाषाका साहित्यकार सियाराम झा सरसले हिन्दीमा लेखेका छन्, सबैले बुझुन् भनेर मैले उनको हिन्दीको यो सुनाउन लागेको छु कि आदमी के जंगलों में आदमी भटक गया, आदमी के शूलियों पे आदमी लटक गया, आदमी अजीज से ही आदमी छला गया, प्यार की तड़प लिए ही आदमी चला गया, लाख लाख आदमी की आंख आंख झांक ली, आदमी तलाशते हुए उम्र गुजर गई, आदमी तलाशते हुए उम्र गुजर गई। जस हामी आज गाई जात्राको पूर्व सन्ध्यामा कविताको खोजमा छौँ, रोमाञ्चको खोजमा छौँ, हास्य र व्यङ्ग्यको खोजमा छौँ र यो खोजको अन्तिम खुड्किलो प्रेम ओलीजीको कविता
मेरो कविताको शीर्षक छ new beauty parlour.
New beauty parlour.
आउनुहोस् आउनुहोस्, ढुक्क भएर आउनुहोस्, तपाईँ भूत जस्तो भए पनि तपाईँको अनुहार एकछिनमै फेरिन्छ, लामो नाक भए पनि काटेर छोटो पारिन्छ, छोटो कपाललाई पनि गाँसेर लामो पारिन्छ, यताको भाग उता सारिन्छ, उताको भाग यता सारिन्छ, जसरी हुन्छ तपाईँलाई चिटिक्क पारिन्छ। ल आउनुहोस्, एक दिनको जिन्दगीमा के पो फारिन्छ। थ्याप्चो नाकलाई गोलो पारिन्छ, फ्यात्त परेको गालालाई डोलो पारिन्छ, ल्वात्त झरेको गाला माथि सारिन्छ, माथि सरेका आँखी भाउलाई पनि तल झारिन्छ, तपाईँ हाँडी घोप्टे मुहार भए पनि टलक्क पारिन्छ। ल आउनुहोस्, एक बारको जिन्दगीमा के पो फारिन्छ।
के पो फारिन्छ?
फोक्सी परेका गालालाई पाटा पारिन्छ, खाक्सी परेका छालालाई भाटा मारिन्छ, चाम्री परेका छाला भए पनि दाम्री परेका गाला भए पनि ताछेर हुन्छ कि टाँसेर होस्, काटेर होस् कि गाँसेर होस्, तपाईँलाई जसरी पनि झलक्क पारिन्छ। आउनुहोस्, एक दिनको जिन्दगीमा के पो फारिन्छ।
के फारिन्छ?
च्यातिएको छालामा टालो हालिन्छ, खाल्टी परेकोमा जालो हालिन्छ, लटा पारिन्छ जटा पारिन्छ, भन्नुहुन्छ भने चाउचाउ जस्तो फेटा पारिन्छ। घुम्रे कपाल भए पनि जुम्रे कपाल भए पनि लिखा टोले झारिन्छ, जसरी हुन्छ तपाईँलाई झकास पारिन्छ। आउनुहोस्, एक दिनको जिन्दगीमा के पो फारिन्छ। तपाईँलाई राम्री देखे तपाईँका बुढा दङ्ग हुने, तपाईँलाई राम्री देखे तपाईँका बुढा दङ्ग हुने, बुढो दङ्ग भएपछि तपाईँमा पनि उमङ्ग हुने, दङ्ग उमङ्ग मिलेपछि तरङ्गै तरङ्ग हुने,
वाह,
वाह वाह,
जिन्दगीमा यति भन्दा अति अरू के रङ्ग हुने।
अरू के चाहिन्छ
के रङ्ग हुने?
रूप राम्रो नभएपछि कतिका सौता आएका छन्, कतिले डिभोर्सै पाएका छन्, बुढाले भनेको मान्छन् पनि फकाएरै आउनुहोस्, मान्दैनन् भनी तरकारीको पैसो बचाएरै आउनुहोस्। तपाईँ गाडे गुर्जे भए पनि चिटिक्क पारिन्छ। ल आउनुहोस्, एक दिनको जिन्दगीमा के को फारिन्छ, एक दिनको जिन्दगीमा के पो
फारिन्छ, के को
जिन्दगीमा, के को
फारिन्छ।
फारिन्छ?
फारिन्छ?
वाह, राम्रो।
वाह, अति सुन्दर।
यो ब्युटी पार्लरको विज्ञापन यो भित्र थुप्रै चिज छ,
भर्खर पनि हामी ब्युटी पार्लरमा गएर आएको, कमसेकम विज्ञापन गरिदिनु होला है दाइ भने हुनाले मैले गरिदिएको।
कतै न कतै। हस्, यसै सौन्दर्य प्रसाधनको उपक्रमको कुराहरूसँगै आजको कार्यक्रम वाह क्या राम्रोबाट हामीले बिदा लिनुपर्ने बेला पनि भइसकेको छ र कार्यक्रममा आएर आफ्नो सहभागिता र आफ्ना रचनाहरू राखिदिनु भएकोमा प्रेम ओलीजी, रुद्र अधिकारीजी, देविका तिमिल्सिनाजी र पुण्य आचार्यजी चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।
नमस्कार।